खतरा छ यार यो बाइक चाहिँ। यो बाइक चाहिँ सपनै हो हाम्रो चाहिँ केटाहरूको। यो चाहिँ बवाल डेन्जर सपना हुन्छ केटाहरू, यो चाहिँ हान्नुपर्छ है। BMW हेर्नु त, आमामा डेन्जर छ नि।
Welcome to Seychelles.
ए सिसेलमा टक्क लगाएर हिँड्दै है गाई चाहिँ यता दिनाजले ड्राइभिङ गर्दै हुनुहुन्छ। Hi guys, good morning, welcome to my new vlog. आजको भ्लगमा हजुरहरूलाई स्वागत छ। सो गाइस, आज हामी मुम्बईमै छौँ अनि अहिले चाहिँ बिहानको 5 बजेर 15 मिनट जति भइसक्यो। म चाहिँ उठिसकेको छु अनि हामी चाहिँ यत्तिकै चेयरमा टेबलमा सुतेका थियौँ, सोफा टाइपको थियो त्यसमा सुतेका थियौँ। अहिले चाहिँ उठेर टक्क म यता हल्का टोयलेट बाथरुमतिर आइसकेको छु। अनि अब चाहिँ हाम्रो लगभग 5 बजे भने चाहिँ अब 5 घन्टा छ, 5-6 घन्टा जति नै छ अब चाहिँ हामी यहाँदेखि सिसेल जानलाई। यताको नजारा चाहिँ यस्तो छ, किनकि अलिकति बिहानको हरियाली टाइपको हेरौँ भनेर म यता चाहिँ यस्तो गार्डनमा आएको छु। अनि यस्तो जङ्गल छ यता चाहिँ टक्क लाएर। सो गाइस, अहिले चाहिँ म मुम्बईको एयरपोर्टमा सर लाएर महलतिर यता सपिङ एरियातिर घुम्दैछु। यता देख्न सक्नुहुन्छ पुरै यस्तो पुरै छ, यहाँ चाहिँ दारूहरू पाइने सब, यहाँ भइभरि सामान पाइन्छ। यता चाहिँ यस्तो सुपर बाइक देखेँ नि मैले, यति डेन्जर छ हेर्नु न हजुरहरूले। हेर्नु त गाइस, यस्तो बवाल देखिरहेको नि, वाउ टाइपको खतरा छ यार यो बाइक चाहिँ। यो बाइक चाहिँ सपनै हो हाम्रो चाहिँ केटाहरूको। यो चाहिँ बवाल डेन्जर सपना हुन्छ केटाहरू, यो चाहिँ हान्नुपर्छ है। BMW हेर्नु त, आमामा डेन्जर छ नि। यस्तो डेन्जर बाइक छ गाइस यहाँ चाहिँ, मैले बिहान बिहान देखिसकेँ, खतरा छ नि बाइक छ। लुक्स हेर्नु नि यसको लुक्स खतरा डेन्जर, यस्तो डेन्जर छ बाइक चाहिँ। सो म चाहिँ यस्तै यस्तै हेर्दैछु बिहान बिहान यता नु, यसरी उहीँ सुतिरहेको नि, म एक्लै डुल्दैछु यता नु, यस्तो डेन्जर लागिरहेको नि गाइस, बवाल मजा आइरहेको। हेर्नु नै, दारू खाने मान्छेहरूलाई दारूको कमी छैन क्या यो ठाउँमा, यस्तो डेन्जर डेन्जर दारू छन् नि यहाँ। यता हेऱ्यो त्यस्तै, यता सेन्टर रहेछ, यता चाहिँ पर्फ्युम एरिया रहेछ, पर्फ्युम यता पाइँदैछ। यी यहाँ चाहिँ दारू छ। यहाँ चाहिँ पुरै जे चाहिन्छ हजुरलाई, जे चाहनुहुन्छ किन्न त्यो सब पाइँदैछ यहाँ चाहिँ। खतरा लाग्यो मलाई चाहिँ, खानेदेखि लिएर लाउनेदेखि लिएर सब कुरा पाइन्छ क्या। किन्न मन लागिरहेको थियो तर यहाँ एयरपोर्टमा लास्टै महँगो रहेछ, तर त्यस्तो किन्न सक्दैनौँ हामी। त्यही पनि म हेर्दैछु यता उता घुम्दैछु, मजा लिँदैछु यहाँको भिडियो सिडियो बनाएर। यस्तो बबाल बबाल डेन्जर डेन्जर सामानहरू पाउने रहेछ क्या यहाँ त, खतरा लाग्यो मलाई चाहिँ, त्यो बबाल छ। सो गाइज, अहिले चाहिँ म फ्रेस हुँदैछु, टक्क लगाएर मुखसुख धुन्छु फ्रेस भएर। अब चाहिँ म ईश्वरीलाई उठाउन जानुपर्ने हुन्छ। गाइज, ईश्वरी चाहिँ यहाँ अझै सुतिरहन् टक्क यस्तोमा बिजोको अवस्थामा। अहिले चाहिँ म आइसकेँ यता फ्रेस भएर, मुखसुख धोएँ, अरू त के फ्रेस हुनु र यहाँ। त्यो अहिले चाहिँ बसौँ के के हुन्छ। अनि हाम्रो चाहिँ लगभग अब 4-5 घन्टै छ भनौँ, 4 घन्टा 5 घन्टै छ। भर्खर 5 बज्यो, अब चाहिँ लगभग 6 टाइम अझै पनि हामी जानलाई यहाँबाट सेसेल्सको लागि। यस्तो छ बाहिर चाहिँ उज्यालो हुँदैछ।
यता प्लेनहरू उड्ने जाने आउने जाने चलिरहेको छ। गाइस, अहिले चाहिँ बिहान भइसकेको छ। अहिले चाहिँ हामी टक्क लाएर यहाँ बसिरहेका छौँ। यता बसिरहेका छौँ। अहिले चाहिँ हामीहरू सर लाएर अहिले चाहिँ हामी नास्ता खाना खाँदैछौँ, खाजा नास्ता गर्दैछौँ। अब चाहिँ ब्रेकफास्ट गर्दैछौँ। यता चाहिँ यसरी कफी पिउँदैछन् ईश्वरले। हाम्रो चाहिँ त्यहाँ खाना रेडी भइसक्यो। अब चाहिँ हामी गएर ल्याउनु पर्ने हुन्छ, झ्याम झ्याम हान्नुपर्ने हुन्छ। हिजो जहाँ खाएको थियौँ त्यहीँ खाएको छौँ अहिले पनि, किनकि त्यहाँ राम्रो थियो नि त, अलिकति तातो तातो टाइपको। हामीले चाहिँ यसरी खाना लगाउनु पर्ने हुन्छ यहाँबाट, अनि चक्क लाएर खानुपर्ने हुन्छ। यहाँ चाहिँ यस्तो छ सर, चाइनिज खाना पाउने चाहिँ राम्रो। अहिले चाहिँ हामी बिहानको टक्क खाना खाँदै यता बसेर, यता हाम्रो दाइ हुनुहुन्छ, झ्याम झ्याम बजाउँदै हुनुहुन्छ। अनि यता ईश्वरीले हाम्रो चाहिँ अर्डर राइस नुडल अनि चिकन चिल्ली छ। ल अहिले चाहिँ हामी खाँदैछौँ है।
तपाईँहरूलाई रेस्टुरेन्ट आएर कसैले पकापकी चाहिँ रस हुन्न?
मैले सोचेको थिएँ पनिर साइडमा आउँछ।
दामी छ। अहिले चाहिँ हामी खानासाना खाएर टक्क यहाँ वेटिङमा बसिरहेछौँ। अब चाहिँ लगभग जाने टाइम भइसक्यो हाम्रो। अनि यता देख्न सक्नुहुन्छ यस्तो दामी यो काठको यति राम्रो राम्रो मूर्तिहरू बनाएको क्या, कस्तो दामीसँग सजाएर राखेको छ यहाँ। हेर्नु त यो पुरै यस्तो यो जनावरहरूको मान्छेहरूको पुरै मूर्ति यसरी सजाएर राखेको। हामी खाना खाइसक्यौँ, अगाडि नै खाना खाएर अब यहाँ तल आइसक्यौँ। बोर्डिङ पास हुँदैछ। अब हाम्रो जाने ठाउँ पनि पत्ता लगाइसक्यौँ हामीले, गेट नम्बर। अब चाहिँ हामी छिर्नुपर्ने हुन्छ एकछिनमा सर्र लाएर। ल गाइस, हामी चाहिँ यसरी जाँदैछौँ है, यसरी टक्क लाएर। यता हेर यता। आमामा दाइ एउटा फोटो हानिदिनु न हाम्रो। आउँदै यसरी। ल गाइस, यस्तो बवाल देखिरहेको है यहाँ चाहिँ सर। अहिले चाहिँ हामी फोटोसोटो हान्दैछौँ, बवाल देखिरहेको छ है यहाँ। अहिले हावा चाहिँ आउँछ कि आउँदैन? यस्तो छ गाइस, प्लेन चाहिँ बवाल छ है, रमाइलो हान्दा। मेरो पासपोर्ट दिनु। बाहिर खतरा गर्मी छ, भित्र यस्तो पुरै एसीले हावाले दह्रो हान्छ होला सायद। ल हान्छ अब। यस्तो छ है गाइस, यहाँबाट सर लाएर भित्र चाहिँ बवाल हुँदो रहेछ, चिसो हावा सर एसीको हावा। गाइस, अहिले चाहिँ हामी प्लेनमा बसिसक्यौँ भित्र। अब चाहिँ हाम्रो 4 घन्टाको फ्लाइट हुन्छ। 4 घन्टासम्म अब भित्रै बसेर बाहिरको भ्यू हेर्दै जानुपर्ने हुन्छ हामी चाहिँ। यता चाहिँ यसरी यहाँ अहिले चाहिँ म झ्यालमा बसेको छु। अघि नै चाहिँ यसरी हिजोकोमा चाहिँ यसरी झ्यालमा बसेको थिएँ। अनि अहिले चाहिँ हामीहरू बसिरहेको मजासँग आरामसँग झ्याप्प लाएर है। यो पुरै उड्ने प्लेनको लाइन लागिरहेको यहाँबाट ऊ पारिसम्म ट्याक्क लाएर। ल गाइस, अब चाहिँ हामी टेकअप गर्दै पुरै यताको भ्यू देख्नुहुन्छ अब चाहिँ। सो गाइस, अहिले चाहिँ हामी सिसेलमा पुग्न पुग्न लाग्यौँ। अब चाहिँ ल्यान्डिङ हुने टाइम भयो। यति धेरै राम्रो देखिरहेको नि, पुरै समुद्र माथि, तलबाट माथिबाट प्लेन उडिरहेको, तल समुद्र पुरै निलो छ क्या, एउटा पनि आइल्यान्ड देखिएन अहिले। अब चाहिँ बिस्तारै बिस्तारै देखिनेवाला छ। जे होस् अब चाहिँ ल्यान्ड हुनेवाला छौँ है हामी। यो पुरै समुद्र देखिरहेको गाइस, यस्तो डेन्जर हेर्नु त, पुरै निलो। ल्यान्ड भयो ल। हैट। ए भएन त अझै, कता हो? ल ल्यान्ड भयो, सिसेलमा ल्यान्ड भयो गाइस। बल्ल बल्ल ढुक्क भयो। गाइस, अहिले चाहिँ हामी ल्यान्ड भएर झोलासोला लगेर अहिले चाहिँ हामी जाँदैछौँ। अब यता हाम्रो ब्याग आइसक्यो सर लाएर।
अब चाहिँ जानुपर्ने हुन्छ गाइस। अहिले चाहिँ हामी बाहिर आइसक्यौँ, चेकिङ सेकिङ भएर त्यस्तो खासै चेकिङ भएन, एकदमै राम्रो भयो। अनि अहिले चाहिँ हाम्रो भिनाजु आउनु भयो हामीलाई लिन चाहिँ, टक्क लाएर सर जानुपर्ने हुन्छ। भिनाजुसँग गफ गफ हान्दै जोस मजा आइरह है। अहिले चाहिँ बल्ल बल्ल पुगियो। यता चाहिँ ईश्वरी छन्, कस्तो भयो? ठिक छ नि? एकछिनमा हामी भिनाजुसँग भेटिन्छौँ अनि जानुपर्ने हुन्छ सर लाएर। अहिले चाहिँ हामीलाई भिनाजु ल्याउन आइसक्नुभयो, टक्क लाएर हामीलाई ल्याउन आउनु भयो पिकअप गर्न। सिसेलमा टक्क लाएर हिँड्दै है गाइस, यता भिनाजुले ड्राइभिङ गर्दै हुनुहुन्छ। ईश्वरीको हालत छ पछाडि फेरि यहाँ। अहिले चाहिँ यहाँबाट जेट्टी जानुपर्ने हुन्छ, हामी बोटमा डुङ्गा चढ्न। त्यहाँबाट के के हुन्छ हेरौँ। हल्का बिस्तारै लड्नु है।
Pour anbras laliberte e lendepandans. Sesel, en lepok ti koloni, ti vin souvren, ti enskri son non parmi bann nasyon lib lemonn. Ozordi, avek bokou lazwa dan nou leker, nou selebre sa lamars kouraze, porte par lafwa.
So guys, अहिले चाहिँ हामी यहाँ टक्क लाएर पार्किङमा छौँ। अनि यता आएर हामी बोटको लागि टिकट ल्याइसक्यौँ। अब चाहिँ हाम्रो 4 बजे यहाँबाट बोटको टिकट छ, 4 बजे बोटको टिकट छ। लगभग 1 घन्टा, एक दुई घन्टा जति हामी यहाँबाट बोटमा जानुपर्ने हुन्छ। समुद्रको बिच बिचबाट डुङ्गामा चढेर, पानी जहाजमा चढेर टक्क लाएर जानुपर्ने हुन्छ। अहिले चाहिँ हामी यहाँ के के छ नास्ता सास्ता बनाउनु पठाउनु यहाँ भिनाजुले, खाँदैछौँ नास्ता, के हुन्छ हेरौँ। अनि यता चाहिँ गाडी टक्क पार्क गरेर सर लाएर हामी चाहिँ बाहिर निस्क्यौँ। के के हुन्छ हेरौँ गाइस है त। अहिले चाहिँ हामी नास्ता खास्ता गऱ्यौँ, अब चाहिँ हामी जानुपर्ने हुन्छ। बोट आइसकेको छ हाम्रो। यता छन् यसरी रेडी भइसक्यो। अनि ऊ यहाँ चाहिँ देख्न सक्नुहुन्छ, यो चाहिँ टक्क लाएर यहाँबाट हामी जानुपर्ने हुन्छ। सो गाइस, हजुरहरूलाई यो भ्लग चाहिँ कस्तो लाग्यो कमेन्ट गर्नु होला। यति भन्दै म बिदा लिन चाहन्छु। सबैजनाले सब्सक्राइब गर्नु होला। अब चाहिँ डेन्जर डेन्जर भिडियो आउनेवाला छ, सबैजनाले सब्सक्राइब गरेर राख्नु होला। Bye bye guys, see you again.